या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा।
हनुमते नमः। श्री गुरुचरणकमलेभ्यो नमः।
एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी।
ब्रह्मा ताहि थिया पर्या चरणमा खुसी गराया पनि।
क्या सोच्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै।
ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्या यो तसै।
हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरया छु कछु।
बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु।
आउला जब यो कली बखतमा प्राणी दुराचार भई।
गर्न्या छन् सब पाप अनेक तरहका निष्कामतीमा गई। दया निधान कसरी तर्नन् सहज यी पनि।
यस्तालाई उपाय तर्न सजिलो कुन हो आज्ञा गरी।
मेरो चित्त बुझाइ बक्सनु हवस् क्याले।
देवराज भट्टराई ज्यूको बाहुलीबाट पनि हामी पुष्पार्पण गरिरहेका छौँ। यसै क्रममा हामी समक्ष बीएड कलेजका भूतपूर्व प्रिन्सिपल श्री वेद प्रसाद शर्मा पनि उपस्थित हुनुहुन्छ। उहाँलाई यही क्रममा हाम्रा अर्का समाजसेवी श्री नेत्र प्रसाद शर्माज्यू, उहाँलाई पनि हाम्रो भानु मूर्ति अघि गई पुष्पार्पण गरिदिने म अनुरोध गर्दछु।
मिलनमोड भानु जयन्ती समारोह समितिलाई प्रत्येक कार्यक्रममा साथ दिने स्थानीय लिटल एन्जल स्कुलका प्राचार्य श्रीमती राधिका न्यौपाने ज्यूलाई कविलाई पुष्पार्पण गर्ने क्रममा हाम्रा मिलनमोड भानु जयन्ती समारोह समितिका शुभचिन्तक स्थानीय सुनिल गिरी ज्यूलाई पनि म अनुरोध गर्दछु। र लिटल एन्जल स्कुलका अर्पण गरिदिने अनुरोध गर्दछु। र यसरी नै चम्पासरी युवा नाट्य मञ्च
कनता रामायणैले सरी।
अर्को मुख्य उपाय छैन सबको हित यही छ अमृतसरी। पनि ताप हुँदैन भय सब तिनका सहज।
पूजा पुस्तकको गर्या पनि तपल एक अश्वमेधका सरी।
पाउँछन् सुनियो कहीँ पनि भन्या पाप छुट्दछन् त्यस गरी।
जोता पुस्तकका नजिक गई नमस्कारे पगत गर्दछन्।
त्यस्ता जन सब देवता पूजी भन्या फल भोगमा पर्दछन्।
चारै गरी
यो रामायण पाठ गरोस् कि तसोस् तन्मन्य।
सूर्य ग्रहण गर्यो।
रघुनाथका प्रिय हुन् मान्य यिनै हुन् भनी।
रोज रोज यसकन पाठ गरेर रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय।
रामाय रामभद्राय रामचन्द्राय वेधसे नाथाय नाथाय सीताय पतये नमः।
र उहाँलाई कवि भानुभक्त आचार्यको शालिगमा श्रद्धा सुमन चढाइदिने म अनुरोध गर्दछु। देवकोटाज्यूलाई पनि पुष्पार्पण गरिदिने म अनुरोध गर्दछु। श्री गुरुभक्त तामाङ। यसरी नै मिलनमोड भानु जयन्ती समारोह समितिका संरक्षक तीर्थराज न्यौपानेज्यू।
र उहाँहरूको बाहुलीबाट पनि कविको शालिगमा पुष्पार्पण प्रदान भइरहेको छ। यसरी नै म क्रमैले मिलनमोड भानु जयन्ती समारोह समितिका संरक्षक चम्लागाई, रत्न चम्लागाई शालिगमा चढाउने म अनुरोध गर्दछु। मिलनमोड भानु जयन्ती समारोह समितिका सचिव दीपक न्यौपानेज्यूको बाहुलीबाट कविको शालिगमा श्रद्धासुमन हामी चढाइरहेका छौँ। र मिलनमोड भानु जयन्ती समारोह समितिले स्थापित गरेको यो शालिग यहाँ जुन स्थापित भइरहेको छ, यसमा आफ्नो दोकान अघि यस शालिगलाई स्थापित गर्ने उहाँको जुन एउटा स्वीकृति छ दिनुहुने हाम्रा बनाइदिउँ। आजका प्रमुख अतिथि बीआर जोशीज्यूको बाहुलीबाट कविको शालिगमा दीप प्रज्वलन अनि माल्यार्पण भइरहेको छ।
केही देख्दैन रहेछ उता त है। रेडी।
आजको कवि भानुभक्त आचार्यलाई उहाँको जन्म जयन्तीको अवसरमा श्रद्धा सुमन चढाउने कार्यक्रमलाई मिलन।
Dinesh sir, Dinesh sir.
हरिओम, नमस्कार। आरामै हुनुहुन्छ? नमस्कार। तं प्राहुरव्ययं छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवित्। अधश्चोर्ध्वं प्रसृतास्तस्य शाखा गुणप्रवृद्धा विषयप्रवालाः। अधश्च मूलान्यनुसन्ततानि कर्मानुबन्धे निमनोऽस्य लोके। न रूपमस्य हततोपलभ्यते नान्तो न चादिर्न च सम्प्रतिष्ठा। अश्वत्थमेनं सुभिरु मसङ्गशस्त्रेण दृढेन चित्वा ततः पदं तत्परिमार्गितव्यं यस्मिन् गता न त्वमेव चाद्यं पुरुषं प्रपद्ये यतः प्रवृत्ति प्रसिता पुराणी। निर्माणमोहाजितसङ्गदोषा अध्यात्मनित्या विनिवृत्तकामाः। द्वन्द्वैर्विमुक्ता सुखदुःखसञ्जैर्गच्छन्त्यमूढा पदमव्ययं तत्। न तद्भासयते सूर्यो न शशाङ्को न पावकः। यद्गत्वा न निवर्तन्ते तत् जीवभूतः सनातन। मनःषष्ठानीन्द्रियाणि प्रकृतिस्था।